दुर्घटनामा परेको यूएस बाङ्ला एयरवेजका चालक र एयर ट्राफिक कन्ट्रोलर बीचको संवाद सार्वजनिक भएकोमा नागरिक उड्डयन प्राधिकरण र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले अनुसन्धान गर्ने भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मंगलबार गरेको पत्रकार सम्मेलनमा नागरिक उड्डयन प्राधिकरण महानिर्देशक सञ्जीव गौतमले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको नियमअनुसार पनि विमानको ब्ल्याक बक्स, एटिसीसँग संवाद र उड्डयन सम्बन्धी आँकडा सार्वजनिक गर्न नमिल्ने भएकाले छानबिन गर्न लागि जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको यो दुर्घटनापछि आपतकालीन सेवा 3 मिनेटभित्रै पुग्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता रहे पनि त्यसभन्दा चाँडै 2 मिनेटभित्रै उद्धार टोली पुगेको अधिकारीहरूले दावी गरे। विमानमा लागेको आगोले विमानस्थलको घाँसे क्षेत्रमा डढेलो लागेकाले आगो नियन्त्रण गर्न अलि कठिनाई भएको जानकारी पाएको भन्दै समयमा नै उद्धार कार्य सम्भव भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सचिव कृष्णप्रसाद देवकोटाले जानकारी दिनुभयो।
विमान त्रिभुवन विश्वविद्यालय के त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वपट्टि चाहिँ दुर्घटनाग्रस्त भयो र यसको बारेमा चाहिँ हाम्रो मिडियाका साथीहरूले यथार्थ कुरा धेरै कुरा बाहिर ल्याइसक्नु भएको छ र हिजो पनि हाम्रो यहाँको कार्यालयले, यहाँको जीएम साहबले चाहिँ प्रेसलाई सबै इन्फर्मेसन सकेसम्म दिनुभएको थियो। हाम्रो मन्त्रालयको पनि यससँग सम्बन्धित हाम्रो सहसचिवहरू चाहिँ सबैले तपाईँहरूको सकेसम्म फोनहरू रिसिभ गरेर आफ्नो ठाउँबाट यथार्थ विवरण दिनुभएको थियो।
ढाकाबाट काठमाडौँ आएको यूएस बाङ्ला एयरवेजको विमान दुर्घटनामा चालक दलका 4 जना सदस्यसहित 49 जनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। मृतकहरूको शव आफन्तलाई बुझाउन केही समय लाग्ने अधिकारीहरूले बताएका छन्। शवको पहिचान हुन समय लाग्ने र डीएनए परीक्षणपछि मृतकको शव आफन्तलाई बुझाइनेछ।